राजनीतिक दलका नेतागणहरू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, मेरा सहकर्मी साथीहरू सबैमा नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिको सदस्यको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज अत्यन्तै खुसीको दिन पनि हो। समाजमा रहेर समाजका विसङ्गति विकृतिहरूलाई उजागर गर्ने, जिम्मेवारका साथ अघि बढ्ने हाम्रा अशोक पहाडी भाइ बडा लामो सङ्घर्षबाट उहाँले पत्रिका आज 16 वर्षमा प्रवेश गर्नु भएको छ। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। 16 वर्ष भनेको चान्चुने समय पनि होइन। आज समय पनि जुरेको छ। हामी भदौरे भएको छौँ, भदौरे दुईजना भदौरे संजोगले जन्मदिन पनि परेको छ। मलाई भन्दा पनि म भाइ अनमोल कार्कीलाई जन्मदिनको शुभकामना दिन चाहन्छु। यहाँ अग्रज साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। मलाई केही कुराहरू बिझ्या पनि छ, मैले भन्नु पनि पर्छ। यो तराई एक्सप्रेस मलाई हिजो दर्ता भएको पत्रिका, हिजो प्रकाशन भएको पत्रिका मलाई अहिले पनि सम्झना छ। दाइ केही समाचार सहयोग गर्नु पर्यो भनेर समाचार पनि माग्ने गर्थ्यो अशोक भाइले। र त्यो समाचार राति पुरा भइसकेपछि यहाँबाट वीरगन्जबाट पत्रिका छापेर बसमा आउँथ्यो। त्यो बस चन्द्रनियापुरमा नआइपुग्दासम्म अशोक पहाडी चैनले बस्दा पनि बस्दैन थियो। हामीलाई थाहा छ अहिले पनि धेरै सङ्घर्ष, धेरै मेहनत गरेर 16 वर्षसम्म ल्याइ पुर्याउने भाइ अशोक पहाडी चान्चुने मान्छे पनि होइन। र यो पत्रिका अब धेरै सङ्घर्षपछि राम्रो पनि हुँदै गएको छ। यसले समाजमा राम्रो छाप पनि पार्दै गएको छ। र अर्को एउटा अत्यन्तै खुसीको कुरा के छ भने चन्द्रनियापुरबाट मात्रै आधा दर्जन पत्रिकाहरू अहिले प्रकाशनमा छ। हाम्रो प्रिमेश भाइ, दिपेश, सागर, त्यस पछाडि दिपु छ, मनोज शाह भाइ लगायतका हाम्रा भाइहरूले राम्रो काम पनि गर्नुभएको छ। पत्रिका निकाल्ने सबैभन्दा ठुलो चुनौती पनि हो। त्यो टिमवर्क राम्रो भएन भने पत्रिका निक्लिँदा पनि निक्लिँदैन र त्यसको कुरा, त्यसको समाचार राम्रो पनि हुन्छ। समाजलाई सन्देश दिने खालको आवेगको पत्रकारिता, रिसको पत्रकारिता त्याग्नु पनि पर्छ। समाजले हेऱ्यो भनेको त्यो पत्रिकामा छापिएका समाचारहरूले यसले सन्देश दिन्छ कि दिँदैन। पत्रिका हेर्ने बित्तिकै ए यो त रिसले लेखाएको रहेछ भन्ने पनि हुँदैन। अबको पत्रकारिता भनेको एकदम व्यावसायिक निष्पक्ष हुनुपर्छ। हामीले समाजलाई कति दिन सक्ने भन्ने हो। यहाँ अघि आदरणीय दाईहरूले उठाउनु भएको छ, 18वटा स्थानीय तह छ र हाम्रो पत्रिका जहिले पनि यहाँ छ, गौरमा छ, गरुडाबाट पनि निस्किन्छ। जिल्लाबाट बढी से बढी 10वटा होला, त्यति पनि नहोला, 10वटा लोकल पत्रिका, त्यही माथि पनि 18वटा स्थानीय तह। अनि हाम्रो पत्रिका जहिले पनि विज्ञापन नभएर हामी रुनुपर्ने यस्तो अवस्थामा हामी छौँ। यसलाई अन्त्य गर्नलाई मैले आदरणीय अध्यक्षज्यूसँग मैले कुरा पनि म गर्छु भन्ने पनि मैले सोचेको थिएँ। संजोगवश कुरा पनि आयो। हामीले अब के गर्छौँ भने 18वटा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई बोलाएर एकचोटि हामी अन्तर्क्रिया कार्यक्रम गर्छौँ। यो पछिल्लो अवस्था के देखिया छ भने मैले बुझेको, मैले जानेको, नगरपालिका हाम्रो काठमाडौँबाट फोन गरेर, काठमाडौँबाट धम्क्याएर थर्काएर, काठमाडौँबाट मन्त्रालयबाट मन्त्री सचिवलाई भन्न लगाएर अनि मेयरलाई, प्रमुख प्रशासनिक अधिकृतलाई तनाव दिएर, घुर्की लगाएर, थर्काएर अनि कार्यक्रम विज्ञापन दिने, अब यो कदापि सही हुँदैन। यो अब हामी हुन दिँदैन। हाम्रो पहिलो टार्गेट, हाम्रो पहिलो अब कार्यक्रम भनेको म अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु, 18वटा स्थानीय तहका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई हामीले बोलाएर अन्तर्क्रिया गरेर सबभन्दा पहिले बाह्य हस्तक्षेप त्यो बन्द गर्नेतिर हामी पहल गर्छौँ। र लोकल जति पनि स्थानीय एफएम छ, स्थानीय पत्र पत्रिका छ, अनलाइन छ, तिनलाई दिएको विज्ञापन सकिएपछि, तिनको भाग हाम्रो भाग सकिएपछि मात्रै बाहिरलाई हामीले त्यो पनि हामीले दया माया गरेर दिने हो र हाम्रो भाग खोज्न हामी अब कदापि दिँदैनौँ। यो म यहाँलाई साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु। अनि अर्को एकजना अर्को साथीहरूले अघि कुरा पनि उठाउनु भएको छ फेसबुक भोग्य पत्रकारिता। यो त हामीलाई पनि हम्मे हम्मे, हामीलाई पनि तनाव चिन्तामै पारिसकेको छ। अध्यक्षज्यू यहाँ हुनुहुन्छ, अध्यक्षज्यू पनि साह्रै तनावमा हुनुहुन्छ। हाम्रो एउटा ग्रुप छ पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घ क्रियाशील पत्रकार समूह, क्रान्तिकारी पत्रकार समूह भन्ने हाम्रो ग्रुप छ। त्यो ग्रुपमा हाम्रो जिल्लाभरिको समाचारहरू लगायत अन्य गतिविधिहरू हाम्रो सेयर हुन्छ। अब त्यो ग्रुपमा पछिल्लो समय के भयो भने अग्रज साथीहरूलाई डोमिनेट गर्ने, खुइल्याउने, नङ्ग्याउने काम हुन थाल्यो। अब केही फेसबुकै पत्रकार साथीहरू पनि त्यसमा एडजस्ट हुनुहुन्छ, इन्भल्भमेन्ट हुनुहुन्छ। त्यहाँ पनि उहाँहरूले खुइल्याउने काम गर्नुभयो र संयोगवश मलाई अत्यन्तै दुःख पनि लागेको छ, हाम्रो प्रभातजी अग्रज साथी हुनुहुन्छ, उहाँ एउटा ग्रुपबाटै आउट हुनुभयो। त्यो भनेको कदापि राम्रो हुँदै होइन। हाम्रो समूह, हाम्रो टिमवर्क, हाम्रो टिममा यति पुरानो साथी लिभ हुँदाखेरि हामीलाई पनि निश्चय पनि दुःख लाग्छ। अर्को लेख्दै लेख्दै गर्दा त्यो ग्रुपमा कहिलेकाहीँ अध्यक्षज्यूलाई पनि अपमान गर्ने, होच्याउने कामहरू पनि हुन्छ। त्यसबाट हामी अत्यन्तै दुःखी पनि छौँ। अब यो कार्य चाँडोभन्दा चाँडो बन्द गर्नु पनि पर्छ। यसतर्फ हाम्रो ध्यान आकर्षण पनि छ। र म अध्यक्षज्यूलाई के आग्रह गर्न चाहन्छु भने ती व्यतिथि ल्याउने मान्छे साथीहरू हाम्रो जोसुकै होस्, अब कसैले नङ्ग्याउने खुइल्याउने साथीहरू छन् भने तिनलाई पत्रकार महासङ्घ ग्रुपमा बस्ने कुनै पनि अधिकार छैन, त्यसलाई हटाइदिनुहोस्, मेरो आग्रह छ। जसले बदमास गर्छ, तपाईँलाई सम्मान गर्छ, तपाईँलाई राम्रो भन्छ भने त्यो साथीहरू त्यो ग्रुपमा बस्नुपर्छ। जसलाई सम्मान दिन जान्दैन, अपमान गर्छ, त्यो साथीहरूलाई महासङ्घको कुनै पनि ग्रुपमा महासङ्घको गतिविधिमा बस्ने अधिकारै छैन। म त भन्छु ती साथीहरूलाई तपाईँले हटाइदिनुपर्छ, केही पनि फरक पर्दैन। हाम्रो घर बलियो भएन, हाम्रो घर राम्रो भएन भने बाहिरका मान्छेहरूले हेप्ने हो। अब बेलुका यसो सर हेऱ्यो, फेसबुकमा जथाभावी लेखाएको छ, आफूलाई पत्रकार भनेको छ है। ती साथीहरू महासङ्घको सदस्य पनि छैन, महासङ्घमा आबद्ध पनि छैन, तिनले केमा लेख्छन्? अघि दाइले भन्नुभएको थियो, यादव दाइले, अब त पत्रकार चिन्नु पनि गाह्रो भइसक्यो। अस्ति जिल्ला प्रशासन कार्यालयको, जिल्ला प्रहरी कार्यालयको कार्यक्रम थियो, त्यहाँ गएको सबै कार्ड भिरिया छ। म प्रभातजीलाई सोध्छु, उहाँ पनि चिन्दैन भन्नुहुन्छ, अध्यक्षजीलाई सोध्छु, शिवजी म त चिन्दै चिन्दैन भन्नुहुन्छ। अब हामीले नचिन्ने पत्रकार कहाँको हो, को हो, कसरी चिन्नु, सबै कार्ड भिरिया छन्। त्यहाँ 5 जना मात्रै छन् पुराना साथीहरू, बाँकीको सबै नयाँ धारी छन्। अब तिनले के गर्ने? तिनको काम भनेको फेसबुकमा मात्रै लेख्ने हो, तिनको काम भनेको खालि खुइल्याउने मात्रै हो। त्यस कारणले अब पत्रकार महासङ्घले यतातिर ध्यान दिन जरुरी छ र तपाईँले गरेको हरेक गतिविधि, तपाईँले गरेको राम्रो काममा हाम्रो सधैँ साथ सहयोग रहनेछ। र अब यो टाउको दुखाइको विषय बनेको विषयलाई तपाईँले गम्भीरताका साथ लिनुपर्छ र यसमा हामी सबैको तपाईँलाई साथ सहयोग रहने पनि छ। अब यसमा अर्को एउटा गम्भीर विषय के छ भने केही साथीहरू अलिकति पत्रकारिता भन्दा बाहिर गएर काम गर्न थाल्नु पनि भएको छ। त्यो मेरो आग्रह के छ भनेदेखि पत्रकारिता छोडिसकेपछि त्यसलाई सम्मान चाहिँ गर्नुपर्छ। सक्नुहुन्न, काम गर्न सक्नुहुन्न त चटक्कै छोडिदिनुहोस्, सक्नुहुन्छ त्यसलाई मर्यादित भएर काम गर्नुपर्छ। एकजनाले गर्दा सिङ्गो रौतहटको पत्रकारिता पुरै बदनाम भइसक्यो। त्यस कारणले अब यसतर्फ पत्रकार महासङ्घको ध्यान जानु पनि जरुरी छ र तपाईँले यसलाई मर्यादित बनाउनलाई के गर्नुहुन्छ, तपाईँले गर्नुपर्ने हरेक काममा सबै साथीहरू साथ सहयोग रहनेछ भन्ने म विश्वास दिलाउन पनि चाहन्छु। र अब तराई एक्सप्रेस जुन एक्सप्रेस भएर अगाडि बढेको छ, मेरो शुभकामना छ, यसमा ब्रेक नलागोस् है, यो गन्तव्यमा पुगोस्, शुभकामना छ। 16 वर्ष चान्चुने समय होइन, यसलाई अझै दीर्घकालीनसँगले लिएर जानुहोस्, निष्पक्ष पत्रकारिता गर्नुहोस्, निष्पक्ष ढङ्गले अगाडि बढ्नुहोस्।
धेरै साथीहरू हुनुहुन्छ। चन्द्रनियापुरबाट निक्लिने पत्रिका साह्रै राम्रो पनि छ। अहिले सञ्जय दाइले भने जस्तै यसलाई फराकिलो बनाउनुहोस्, सबै साथीहरूको साथ सहयोग रहनेछ। राम्रो काम गर्नुभयो भने तपाईँलाई सबैले साथ दिनुहुनेछ र छोटो समयमा यसले धेरै राम्रो काम गरेको छ। अहिले अनलाइनहरू पनि धेरै छ। रौतहटमा हाम्रो प्रभाजीकै अनलाइन छ, तराई टक, अरू गाउँका धेरै साथीहरूको राम्रो राम्रो अनलाइनहरू पनि छ है। मेरो आग्रह पनि छ यहाँ अतिथिज्यूहरू, तपाईँहरूले रौतहटको लोकल अनलाइन तपाईँहरूले यसो बेला बेला हेरिदिनु पनि पर्छ। त्यसमा स्थानीय न्युजहरू पनि हुन्छ, त्यसले धेरै सहयोग पनि पुग्छ तपाईँहरूलाई। अब खालि अफगानिस्तानमा के भयो, अमेरिकामा के भयो भन्नेतिर भन्दा पनि हामीले स्थानीय तहलाई, स्थानीय समाचारलाई प्रायोरिटी दिनुपर्छ। र अब अनलाइन कुन कुन अनलाइन छ भन्ने कुरो हाम्रो पत्रकार महासङ्घले अब एकचोटि अनलाइन पेपरको त्यो डिटेल्सहरू सबै एकचोटि त्यो निकाल्नु पनि पर्छ र सबैले जानकारी पनि गर्नुपर्छ। त्यो भएपछि अनलाइन हेर्नलाई पनि सजिलो हुन्छ। र जति पनि रौतहटका साथीहरू छन्, पत्रकार साथीहरू जो नयाँ आउनु भएको छ उहाँहरूलाई स्वागत छ। उहाँहरूले मर्यादित भएर पत्रकारिता गर्नुपर्छ। जो छ साथीहरू हुनुहुन्छ त्यो साथीहरू भएका साथीहरूले पनि मर्यादित बन्नुपर्छ। हामी कुनै सभा समारोहमा जाँदा हामी शिर निहुर्याउने काम गर्नु हुँदैन, त्यो कदापि सही पनि हुँदैन। अब हामी नै बर्बाद हुन्छौँ। राष्ट्रको चौतामा भनेको छ, जथाभावी गर्दै हिँड्यो भने हामी टिक्न पनि सक्दैनौँ। त्यस कारण अब अन्तमा मेरो शुभकामना भनेको यो तराई एक्सप्रेस जुन गतिमा अघि बढेको छ यसलाई निरन्तरता दिनुहोस्। प्रिय अशोक भाइ, तपाईँले मिहिनेत गर्नुभएको छ, तपाईँको टिमवर्क राम्रो छ। त्यस पछाडि चन्द्रनियापुरबाट निस्किने सबै पत्रिका राम्रो छ, त्यसको टिम पनि राम्रो छ, एफएमहरू पनि राम्रो छ। गौरबाट सञ्चालन हुने एफएम पनि अहिले पछिल्लो समय त राम्रो गरेको छ। अब राम्रो नगरेको भए अब बिहारका चाहिँ धेरै नेताहरूले गौरको एफएमै बन्द गर्नुपर्छ भनिसक्यो। त्यो भनेको राम्रो भयो, राम्रो गरेरै सायद अब उतातिर प्रभाव पऱ्यो होला है। त्यस कारण मेरो शुभकामना छ, फेरि पनि उन्नति प्रगति गर्दै जानुहोस्। तराई एक्सप्रेस लगायतका चन्द्रनियापुरबाट निक्लिने साथी के अरे पत्रिकाहरू, जिल्लाभरिबाट निस्किने पत्रिकाहरू, सबै पत्रिकाहरू राम्रो भएको देख्न पाऊँ। शुभकामना छ। धन्यवाद।